ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रतकथा चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरडीले कन्यादानको सामग्री तयार गर्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लागे। उता महादेव विषभाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्यो। मनमनै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झिए। कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला भइसक्यो होला क्यारे भन्ने ठानेर झटपट बुढो सन्यासी रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवको बुढी औँला समाई बिराणीले सुनका कमाण्डलुले जलको धारा लिन लागेको बेलामा भिक्षु देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गए। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पिने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापतिले भन्न लागे, हे विष्णु, तिमी कपटी र धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भन्दै त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्छन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौला, अहिले त्यसैसित जाऊ। पिताको यस्तो वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्म यस्तै रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महातरीले दिएका मेरा पति नै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूपी महादेवले सतीदेवीलाई भने, हे स्त्री, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानु पर्दछ, तिम्रा माता पितासित बिदा मागेर आऊ। सतीले हौस भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर मातापितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर ननिस्किएकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकी, हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरकी भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दुवै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवनमा छु, मेरो स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरी लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरे।
हेर सती, हाम्रो घर उतै हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विषभाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सिएर आँखाबाट आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचो लिई घर पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा गरेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सब खोजिन्, केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहिन्। महादेव बिउजनु भएन। 4 दिनका दिनदेखि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेको सुतै छाडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, किन खाइनस् भनेर खैर गरे। सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मस्त मग्न भएको देखेर जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारामा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएकी मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया जाग्यो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, यो त खरको भित्ता च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थामा म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रम लागिलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएकी वचनले सन्यासी रूपी महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब टल टल टल्किने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्थ्यो। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो घर कसको रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार पारेर लिप। सतीदेवीले पनि आज्ञाको तुरुन्त पालना गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्ण विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिरिन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सतीदेवी कैलाश दर्शन नाम चतुर्थ अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यै नमः।